सब्सक्राइब गर्नुहोस् टेक प्रकाशलाई नयाँ ह्याकिङको भिडियो सबभन्दा अगाडि हेर्नको लागि।
कुछ सोच के बोला होगा तुमने।
छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोस्।
Hello viewer, welcome to my this video guys. स्वागत छ तपाईँलाई यो भिडियोमा। गाइज, म तपाईँलाई यो भिडियोमा कसरी एउटै मोबाइल, एउटा आफ्नो मोबाइलबाट अर्को मोबाइल रिमोट गर्ने तथा ह्याक गर्ने भन्ने बारेमा बताउँछु। गाइज, तपाईँले आफ्नो मोबाइलबाट आफ्नो फ्रेन्डको मोबाइलको सेटिङ चेन्ज गर्न सक्नुहुन्छ, त्योमा फिल्म हाल्न सक्नुहुन्छ, मुभी हाल्न सक्नुहुन्छ, अनि त्यसको मेसेजहरू हेर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ गाइज। एउटा आफ्नो मोबाइलबाट अर्को मोबाइल जे पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको फ्रेन्ड छ भने त्यसको मोबाइलको जुनसुकै सिस्टममा गएर जुनसुकै तपाईँको पुरा फाइल पनि डिलिट गर्न सक्नुहुन्छ गाइज। यदि गाइज यो भिडियो मन पर्यो भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि लाइक दिनुहोला, अनि सेयर गर्नुहोला। ओके गाइज, यदि इक्जाम्पलको लागि गाइज तपाईँसँग इन्टरनेट छ र डाटा छ, तपाईँको फ्यामिली मम्मी बाबा भाइ हुनुहुन्छ, अनि तपाईँको मम्मीले भन्नुहुन्छ ल छोरा आज त मुभी हेरौँ भन्नुभयो। यदि तपाईँलाई आफ्नो फ्यामिलीसँग बाबा आमासँग हेर्न मन छैन, अलग्गै हेर्न सक्नुहुन्छ भने तपाईँ अर्को मोबाइल युज गर्न सक्नुहुन्छ, अनि एउटै मोबाइललाई दुईटै मोबाइलमा कनेक्ट गरेर आफू एक्लै मुभी हेर्न सक्नुहुन्छ, अनि तपाईँको फ्यामिली उतातिर अर्को मोबाइलमा हेर्छन् मुभी। तर गाइज यो सक्सेस एउटै मोबाइलबाट हुन्छ गाइज, यो एउटै मोबाइलबाट पोसिबल हुन्छ। अर्को इक्जाम्पल गाइज, यदि तपाईँ फेसबुक चलाउँदै हुनुहुन्छ, यदि तपाईँको भाइ पनि छ अनि भाइले पनि तपाईँको मोबाइल हेर्छु भन्दाखेरि भाइलाई भन्नुहुन्छ ल त यो मोबाइलमा हेर, म चाहिँ हेर्छु, त्यही देख्छ भन्नुहुन्छ। अनि गाइज तपाईँको भाइले पनि इन्जोय गर्छ। ओके गाइज, अब यो प्र्याक्टिकली हेरौँ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने प्लिज गाइज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके गाइज, यो तपाईँले यो भनेको एक टाइप्स अफ ह्याकिङ पनि हो guys. Okay guys, thank you for watching this video. Okay guys, first आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा ओपन गर्नुहोस्। ओके गाइज, मैले प्ले स्टोर ओपन गरेँ गाइज। त्यसपछि प्ले ओपन गरिसकेपछि तपाईँले यसमा लेख्नुहोस् guys term viewer. Okay guys, term viewer गरेर सर्च गर्नुहोस्। गाइज यता हेर्नुहोस्, यो फर्स्टको गाइज हेर्नुहोस्, फर्स्टवाला application term viewer. Okay guys, यो टर्म भ्युवर गाइज फर्स्टको एप्लिकेसन, यसलाई डाउनलोड गर्नुहोस्। मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यसपछि म ब्याक हुन्छु। ओके गाइज, त्यसपछि तपाईँले अर्को एप्लिकेसन सर्च गर्नुपर्छ, Quick support term viewer. Okay guys, त्यसपछि सेकेन्डवाला एप्लिकेसन यो वाला इन्स्टल गर्नुपर्छ। ओके गाइज, यो मैले अलरेडी इन्स्टल गरिसकेको छु गाइज। यसमा प्रब्लम आउँछ, यो नेपालमा एभाइलेबल छैन, यो एप चाहिँ नेपालमा एभाइलेबल छैन। त्यसैले तपाईँले आफ्नो मोबाइलको आफ्नो कन्ट्रीको VPN change गर्नुपर्छ। ओके गाइज, VPN change गर्नको लागि म ब्याक हुन्छु। त्यसपछि म ब्याक गएर आफ्नो VPN change गर्छु। गाइज, VPN change गर्नको लागि फेरि प्ले स्टोर ओपन गर्नुपर्छ। ओपन गरेर लेख्नुहोस् गाइज, यहाँ लेख्नुपर्छ Turbo VPN। Okay guys, Turbo VPN यता हेर्नुहोस्, यो वाला एप्लिकेसन तपाईँले इन्स्टल गर्नुपर्छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु। त्यसपछि म यसलाई ओपन गर्छु। ओके गाइज, यसलाई ओपन गर्नको लागि टर्बो VPN जानुहोस्। त्यसपछि गाइज टर्बो VPN गरेपछि यहाँ यता हेर्नुहोस् गाइज, यहाँ कन्ट्री सिलेक्ट गर्नुहोस्, जो पनि मैले यो स्ट्यान्डर्ड यो गर्छु। त्यसपछि गाइज यहाँ कन्ट्री सिलेक्ट गरेर फ्रीवालामा गर्नुपर्छ गाइज। फ्रीवालामा गरेर यो सिलेक्ट गर्नुहोस्। त्यसपछि यो कनेक्ट हुँदैछ, एकछिन वेटिङ गरौँ, एकछिन वेट गरौँ। ओके गाइज, यो कनेक्ट भइसकेको छ। त्यसपछि यो कनेक्ट भइसकेपछि तपाईँलाई यसलाई ब्याक गर्नुहोस् अनि आफ्नो मोबाइल सेटिङमा जानुहोस्। आफ्नो मोबाइल सेटिङमा जानुहोस्। मोबाइल सेटिङमा जानुहोस्। त्यसपछि मोबाइल सेटिङमा गइसकेपछि एप्लिकेसनमा, त्यसपछि एप्लिकेसनमा जानुपर्छ। ओके गाइज, एप्लिकेसनमा जाउँ। यता हेर्नुहोस् एप्लिकेसनमा। ओके गाइज, यो एप्लिकेसन गएपछि रनमा, त्यसपछि रनिङमा इन्स्टलमा गएर प्ले स्टोर। गाइज यता हेर्नुहोस् प्ले स्टोरमा जानुहोस्। त्यसपछि प्ले स्टोरमा गइसकेपछि यो प्ले स्टोर ओपन हुँदैछ। ओके गाइज, यहाँ ओपन भइसकेपछि यता हेर्नुहोस्, यहाँ तपाईँले गइसकेपछि यहाँ क्लिन डाटा गर्नुहोस् अनि यो क्लिन केसेस गर्नुहोस्। त्यसपछि यसबाट ब्याक गर्नुहोस्। Okay guys, clean data clean caches गरिसकेपछि ब्याक जानुहोस्।
त्यसपछि प्ले स्टोर खोल्नुहोस्। त्यसपछि प्ले स्टोर खोलिसकेपछि अब सर्च गर्नुहोस् गाइज। अब सर्च गर्नुहोस् quick supporter TeamViewer. Okay guys, अब एकछिन वो गरौँ। यो प्ले स्टोर ओपन हुँदैछ। ओके गाइज, अब सर्च गर्नुहोस्। यहाँ के गर्नुहोस्, Quick supporter TeamViewer. Okay guys, quick supporter TeamViewer. अब यसलाई इन्स्टल गर्नुहोस् गाइज। अब इन्स्टल गर्नुहोस्। यो अब तपाईँको कन्ट्रीमा पनि अरूको VPN change भइसक्यो। अब यो मजाले तपाईँले डाउनलोड गर्नु सक्नुहुन्छ। ओके गाइज, यहाँबाट डाउनलोड गर्नुहोस्। त्यसपछि ब्याक जानुहोस्। ओके गाइज, ब्याक गइसक्यो भने ब्याक गइसकेपछि तपाईँले अब ओके गाइज, यता तिनवटा एप्स मैले दुईवटा एप्स डाउनलोड गरिसकेँ। एउटामा टर्म, मैले जो फ्रेन्डमा उ गर्नुहुने त्यसकोमा TeamViewer supporter TeamViewer install गर्नुपर्छ। ओके गाइज, म फर्स्टमा टर्म सपोर्टर ओपन गर्छु। गाइज, ओपन गरेपछि यता हेर्नुहोस्, यस्तो देखाउँछ। यो आइडी तपाईँले आफ्नो फ्रेन्डको क्विक टर्म भ्युवर क्विक गरौँ। ओके गाइज, ओपन गरौँ। गाइज, यो आइडी छ नि जो फर्स्ट मोबाइलको आइडी, त्यसमा हान्नुपर्छ गाइज, सेकेन्डवालामा। ल, यसको आइडी मैले हानेँ। ओके गाइज, उता हेर्नुहोस्, यो आइडी हानेँ। ओके गाइज, आइडी हानिसकेपछि त्यहाँ अब तपाईँले कन्ट्रोल रिमोटमा गर्नुहोस्। ओके गाइज, त्यसपछि यतापट्टिमा एक्सेस भनेर आयो। उता हेर्नुहोस् गाइज, अब एक्सेस गर्नुहोस्। त्यसपछि गाइज, एक्सेस गरिसकेपछि एउटा नोटिफिकेसन अझै आला हजुरलाई, स्टार्ट now भनेर। ओके गाइज, अब स्टार्ट now गरौँ। ओके गाइज, यता हेर्नुहोस्, तपाईँको मोबाइल भइसक्यो ह्याक तथा रिमोट भइसक्यो गाइज। अब तपाईँले आफ्नो जे गर्नुहुन्छ एउटा फोनमा गर्नुहोस्, अर्को फोन यता हेर्नुहोस् अटोमेटिक चल्छ गाइज। एउटा फोनबाट तपाईँले युट्युब हेर्न सक्नुहुन्छ, भिडियो फिल्म जे पनि गर्न सक्नुहुन्छ गाइज, सेटिङ बदल्न सक्नुहुन्छ हजुर, जे पनि एउटा मोबाइलबाट जोसुकै मोबाइलबाट पनि तपाईँले चलाउनुहोस् गाइज। अनि यो एकदमै चल्छ गाइज। तपाईँले युट्युब चलाउनुहोस्, भिडियो चलाउनुहोस्, गेम खेल्नुहोस्, एउटा मोबाइलमा खेल्नुहोस् गाइज, दुइटै मोबाइलमा देखाउँछ। एउटा मोबाइलमा तपाईँले आफ्नो नजिक राख्नुहोस्, एउटा पर 2-3 टाढा मिटर टाढा लगेर राख्नुहोस् गाइज, मजाले चल्छ। आफूभित्र अनि बाहिर पनि, भित्र पनि चलाउनुहोस् गाइज। आफूभित्र बस्नुहोस् अनि भाइ दिदी बहिनी फ्यामिली बाहिर भयो भने बाहिर मजाले चलाउनुहोस्। यता हेर्नुहोस् गाइज, म एउटा फर्स्ट मोबाइलमा युट्युब चलाउँदैछु अनि सेकेन्डवाला मोबाइलमा पनि यता हेर्नुहोस् गाइज, आफै चल्दैछ, ओपन हुँदैछ। मैले फिल्म हेरेँ। यता हेर्नुहोस्, टेक प्रकाश मेरो च्यानल हो, मैले टेक प्रकाशमा क्लिक गरेँ गाइज। यता हेर्नुहोस्, क्लिक गरेपछि त्यसमा देखाएर सेम देखाउने गाइज। तपाईँले जुनसुकै जे पनि गर्नु सक्नुहुन्छ, सेटिङ मिलाएर बढाएर घटाएर जे पनि गर्नु सक्नुहुन्छ गाइज, तपाईँको मर्जी चल्छ। यसमा तपाईँले मजाले एक्सेस रिमोट गर्नु सक्नुहुन्छ अनि मेसेजहरू हेर्न सक्नुहुन्छ, जे पनि गर्नु सक्नुहुन्छ भने नि गाइज। प्लिज गाइज, यो भिडियो तपाईँलाई मन पऱ्यो भने हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। म यस्तो भिडियो लिएर आउँछु। Thank you guys watching for this video. Please guys.